भदौ 6मा चाहिँ तीनवटा चलचित्रहरू जुत्दैछ, जस्तो तपाईँहरूको ताराहरूको चाहिँ त्यति धेरै प्रचार प्रसार भएको जस्तो लागेन, आज मात्रै हामीले ट्रेलर हेरौँ, किन ढिला सुस्ती भयो त्यहीँदेखि नै जाउँ?
ढिला सुस्ती भन्दा पनि यस्तो हो, यो चाहिँ अब एक त तपाईँले भनेको कुरा ठिक हो, भदौ 6मा तिनवटा सिनेमा आउँदैछ, अर्को दुईवटा सिनेमाले अलि राम्रैसँग प्रचार प्रसार गरिरहेछ होइन। अब हामीले अघि ट्रेलर लन्च गर्दा भने जस्तै दुःखले तर खुसी भएर बनाएको फिल्म थियो यो। बजेट अलिकति टाइट थियो सायद प्रोडक्सनको साइडमा, जसले गर्दाखेरि हजुरहरूलाई चाहिँ प्रमोसन अलिकति कमजोर भएको हो कि भन्ने लाग्यो हो। त्यो हुन पनि सक्ला, किनभने कम्पेरिटिभली अरू सिनेमाले के गरिरहेछ भन्ने कुराले पनि म्याटर गर्छ। तर हामीले जे जति सक्दैछौँ, जे जति आफ्नो बलबुताले सक्दैछौँ त्यो चिज गर्न चाहिँ गरिरहेछौँ।
ओके, के हो त ताराहरू भनेको? जस्तो ए साथी सुन सुशान्त केसीको गीतमा तपाईँलाई हामीले देखेका थियौँ, त्यस पश्चात चाहिँ दर्शकहरूले असाध्यै धेरै रुचाउनु भएको, त्यस पश्चात चाहिँ तपाईँका नाटकका यात्राहरू पनि एकदमै धेरै सफल पनि भएर अहिले हुँदाहुँदै ताराहरूमा तपाईँ जोडिनु भएको छ। ताराहरू नेपाली दर्शकले हलसम्म गएर किन हेर्ने?
यो ताराहरू फिल्म बनाउँदा आसानजी निर्देशक र म पनि एउटा नाटकमै जोडिएका थियौँ। त्यहाँ भेटेर उहाँले हामीलाई म एक्टिङबाटै सुरु गर्छु तर यो फिल्म चाहिँ हामीलाई एक्टर्सको लागि एउटा बनाउन मन छ भनेर जसरी भन्नुभएको थियो त्यो एकदमै राम्रो लाग्थ्यो मलाई। त्यो कारण हो। अनि हजुरले के चाहिँ अर्को
सुशान्तजीको गीतबाट चाहिँ दर्शक माझ तपाईँ एकदमै धेरै अझै चर्चामा हुनुहुन्थ्यो कि?
ए त्यो अब एउटा कस्तो हो भने एउटा अभिनय गर्दा कुनै टाइममा कहीँबाट ठ्याक्क ल्यान्ड पनि भइदियो भने right place at the right time भइदियो भने होइन केही हुनसक्छ। हामी पनि सबैजना त्यही वेमा यो फिल्म एउटा यसरी बनाएको छौँ कि ठ्याक्क परिदियो भने जे पनि हुनसक्छ, जे होस् हामी चाहिँ बनाऊँ। सो त्यही नै हो।
ओके, अब हजुरलाई पनि म यही नै क्वेसन गर्छु, ताराहरू अब किन हेर्ने त? जस्तो भदौ 6मा तीनवटा चलचित्रहरू जुत्दैछ, तपाईँहरू जुत्दै हुनुहुन्छ, सबैजना दर्शकहरूलाई पनि कन्फ्युज हुन्छ क्या को कतापट्टि जाने भनेर। सो किन हेर्ने त ताराहरू नेपाली दर्शकले टिकट काटेर हलसम्म गएर?
Thank you so much. किन हेर्ने ताराहरू तपाईँले क्वेसन गर्नु होइन, यो सर्वसाधारण जनतामा भन्नु या जो केही सपना देखिरहेको हुन्छ क्या, तर कसैले उसलाई सपोर्ट गर्दैन, ए तिमी यो सपना तिम्रो साकार हुन्छ होइन, तर कोही न कोही एकजना यस्तो मान्छे हुन्छ उसलाई होइन तिमी गर्न सक्छौ, you can do it, यति भन्दिने मान्छे पनि भेट्दैन कि यहाँ। अनि त्यो एकजना साथीको पनि कहानी छ, तिनजना साथी हुन्छ, यसमा चाहिँ सबैको आफ्नो सपना हुन्छ क्या, तर पछिबाट चाहिँ सपोर्टेड गर्ने कोही हुँदैन। एकअर्कालाई सपोर्ट गर्यो भने हामी सक्सेस हुन्छौँ अभियसली।
धेरै कथावस्तु बोल्नु भएन नि।
यस होइन, त्यो तपाईँले एक्जाममा किन हेर्ने भनिरहेको छ, त्यो अरूको के गरिरहेको छ त्यो थाहा छैन, तर हाम्रो चाहिँ हामी आफ्नो कर्म गरिरहेको छौँ। साथ छ यो जनताहरूले हेर्ने छ यो फिल्म, किनभने सबैलाई चाहिँ टच गर्छ यो फिल्म चाहिँ, यति राम्रो मुभी छ बनेको। अनि thank you so much Asan sir, यति राम्रो तपाईँ टपिकमा लिएर फिल्म बनाउनु भयो।
ओके, अब तपाईँलाई चाहिँ कतिको एक्साइटेड लागिरहेको छ? किनभने चलचित्र क्षेत्रको हस्ती हाम्रो मेनुका दिजु यहीँ नै हुनुहुन्छ, हाम्रो आभा सर हुनुहुन्छ, हाम्रो सर हुनुहुन्छ होइन, अभिनयको हस्तीहरू निरन्तर अभिनय गर्ने र जीवन्त कलाकारहरूसँग चाहिँ तपाईँले काम गर्ने मौका पाउनु भएको छ, कतिको डर, कतिको एक्साइटमेन्ट अथवा कस्तो भइरहेको छ?
मलाई त यति मजा आइरहेछ होइन, कुरै छोडिदिनु क्या। अब मेरो ड्रिम भने dream comes true भने जस्तै भइरहेछ होइन।
Come true,
अब यो लाइटहरू, तपाईँहरू होइन, यो माइकहरू सबै मजा आइरहेछ, किनभने मेरो फर्स्ट फिचर फिल्म भएको भएर पनि, अनि त्यसमाथि मेनुका दी जस्तो हाम्रो एकदमै मैले रेस्पेक्ट गर्ने कलाकारसँग हुन्छ नि स्क्रिन सेयर गर्न पाउनु होइन, त्यो एकदमै जस्ट मजा नै आइरहेछ, उडि नै रहेको छु म।
all time favourite दिदी।
ओके, मेनुकाजीलाई सोध्न चाहेँ, धेरै पछि होला होइन दिजु, सायद अलि लामो समय भयो,
त्यस्तै त्यस्तै होला।
किन ग्याप भयो यो बिचमा चाहिँ?
रिलिज नभएर।
अभिनयको हस्ती भन्दा भन्दै पनि तपाईँको अभिनय चाहिँ हामीले एकदमै कम देख्न पाइरहेको छौँ, किन हो? के कुराले चाहिँ रोकिरहेको छ हजुरलाई फिल्म क्षेत्रमा? या भनौँ होइन म नाटकमा रमाइरहेको छु भन्ने हो कि क्या हो? मैले तपाईँको लास्ट टाइम नाटक पनि हेरेको थिएँ, के हो त्यही भएर हो कि के हो?
ए ओके। त्यसो त होइन, जस्ट अब गर्दै जाँदाखेरि कुन कुन जुर्यो, कुन कुनसँग चाहिँ मिल्यो, अनि त्यही गर्दै हिँडेको, सो त्यही नै हो, अरू त्यस्तो केही पनि होइन।
तर पनि अब चलचित्रमा एकदमै धेरै छाइराख्नु भएको कलाकार, अभिनेत्री, तर
होइन कि अडियन्सको पनि डिमान्ड त्यति नै छ क्या, मेनुकाजीको मुभी कहिले भन्ने खालको हुन्छ नि, छिटो आउनु पर्यो भन्ने खालको। तर तपाईँ चाहिँ किन बिस्तारै स्लोमा आइराख्नु भएको छ, धेरै टाइम ग्याप गरेर किन आइराख्नु भएको छ?
त्यही अब प्रोसेसले गर्दा नै होला त्यो, अब के भन्ने, काम खै के भन्ने थाहा छैन मलाई।
त्यही हो।
अब हजुरलाई पनि सोध्न चाह्यौँ, ताराहरूमा जोडिनु भएको छ हजुर होइन? अब मैले अघि पनि भनिसकेको छु चलचित्रहरू धेरै जुत्दैछन्, यो बावजुद पनि तपाईँहरू चाहिँ आउनु भएको छ असाध्यै राम्रो चलचित्र लिएर, एक्साइटमेन्ट कतिको हुनुहुन्छ?
एकदम एक्साइटमेन्ट छ र हामी यो ताराहरू भदौ 6 गते चाहिँ हेर्नै पर्ने फिल्म हो के। मान्छेहरूले के भन्छ भने कास्टिङले फिल्म चल्छ भन्ने कुरोमा चाहिँ यसमा चाहिँ के प्रुफ गरिदिनुहुन्छ भने कथाले नै फिल्म चल्छ भनेर होइन, त्यो हिसाबले चाहिँ गरिदिनुहुन्छ। म आसम सरकै विद्यार्थी हो, सरले मलाई यो ठाउँ दिनुभएकोमा ठुलो आशा छ र धन्यवाद भन्न चाहन्छु आसम सरलाई। र यो फिल्म चाहिँ के हुन्छ भने मान्छेको चाहिँ 61 लाखको फिल्मसँग चाहिँ हाम्रो चाहिँ फिल्म जुत्दाखेरि कमसेकम के त बासा पल्टिन नि बेर लाउँदैन होइन, बासा पल्टाउनेमै छौँ होइन। तर हाम्रो सानो मुभी हो, जति सो थोरै सो दिन्छ, जति सो दिन्छ हाउसफुल गर्न सक्यो भने बासा पल्टाउन सकिन्छ भन्ने चाहिँ आशा एकदम ठुलो।
ओके, मेनुकाजीलाई चाहिँ ताराहरू कतिको मनपर्छ? हेर्नुहुन्छ कुनै कुनै बेला साँझको बेला माइन्ड फ्रेस गर्नको लागि ताराहरू कतिको मनपर्छ?
त्यो त सबैलाई मनपर्छ होला, एकदम मनपर्छ हो हेर्न।
ओके, कुनै कुनै बेला चाहिँ गन्नु भएको छ ताराहरू, लाइक हुन्छ नि अब बच्चा बेलामा अलिकति ठुलो भएर ताराहरू
गनेको छ।
कतिवटासम्म गर्नु भएको छ याद छ?
याद चाहिँ छैन।
त्यो तारा खसेको टाइम भन्छ नि, तारा खसेको बेला चाहिँ विस माग्नुपर्छ भन्ने हुन्छ होइन, त्यस्तो बेला केही विसहरू माग्नु भएको छ कि छैन?
एकदमै खसेको एक टाइम यस्तो दामी पनि देखेको थियो, अनि विस माग्ने भन्दा पनि बिर्सेर त्यही मजा लिन थाल्यो, त्यस्तो नि भएको छ। हजुर, thank you.
Okay, यता कुन्टुन सरलाई सोधौँ न होइन, कर्मा सरको भाइ हुनुहुन्छ होइन, दाइले देखाएको बाटो रोज्दै हुनुहुन्छ कि तपाईँ आफैले आफ्नो इच्छाले होइन मैले चाहिँ यो मेरो कर्म हो गर्नुपर्छ भन्ने खालको सोच हो कि के हो?
अब मेरो कर्मै हो त भन्दिनँ होइन यो, तर एकदम राम्रो फिल्ड हो जहाँ हामी एक्सप्रेस गर्नु नै एउटा ठुलो कुरा भइरहेको हुन्छ। त्यति बेला यो जस्तो सेक्टर छ भन्दैमा एउटा मजाको फिल चाहिँ लाग्छ होइन, तर अब त्यही फिल्डमा रुल्स भन्ने हुँदैन, आफैले रुल्स बनाउँछौँ होइन। सो हामी यहाँ यसरी एकगट्ठा भएछौँ, एउटा हिपोक्रेसी नगरौँ, घुमाएर नदिउँ, जस्ट होइन गरौँ न। तिमीलाई जे कुरा गाह्रो लाग्छ त्यो वेमै तिमी आफै खोज, आफै गर होइन, त्यो वेमा चाहिँ गरौँ भनेर हामीले गर्ने मौका पाएर चाहिँ मलाई एउटा राम्रो लागेको हो यो। अफकोर्स दाई पनि यही फिल्डले नै उहाँ अब जे हुनुहुन्छ बन्नु भएको छ, त्यो एउटा एकदम राम्रो प्लस पोइन्ट र सपोर्टिभ पोइन्ट पनि छ। त्यसले गर्दा अब हामी सबैजना एउटा परिवारै हो हामी गरिरहेको वेमा चाहिँ। सो या
ओके, फेस पनि मिल्दो रहेछ है।
दाइको जुन खालको स्टारडम छ हुन्छ नि, त्यो कुराले चाहिँ कतिको प्लस पोइन्ट हुन्छ इन्डस्ट्रीमा? या तपाईँ थिएटर गरिरहेको मान्छे अनि कुनै फिल्म गर्न पर्यो भनिसकेपछि कर्माको भाइ भनेर भनेपछि रियाक्सन चेन्ज पक्कै पनि हुन्छ होला मान्छेको, त्यो कुराहरूले चाहिँ कतिको प्लस पोइन्ट हुँदो रहेछ?
प्लस पोइन्ट भन्दा नि एउटा ए ओके भन्ने चाहिँ हो, तर लास्टमा आफैले जे गर्यो त्यसमै हो होइन। हाम्रो ए उसको जो भन्दैमा अब ऊ त्यही मान्छे बन्छ भन्ने हुँदैन। म मेरो बुवा कहिले हुन सक्दिनँ, म मेरो दाइ कहिले हुन सक्दिनँ, तर आफू चाहिँ हुन ट्राई गर्न सक्छु र म Try गरिरहेको छु र गर्छु नै भन्ने हामी सबैजना त्यही हो होइन, सबैजना त्यही हो।
Yes yes yes.
सो त्यही नै हो।
एक्साइटेड होइन? जस्तो हजुरको पनि योभन्दा अगाडि चलचित्रहरू आए होइन, तर बिचमा चाहिँ एकदम धेरै ग्याप भयो जस्तो लाग्यो मलाई।
हजुर हजुर, हो 2014मा पहिलो फिल्म रिलिज भएको थियो, अनि त्यो कमर्सियली सक्सेसफुल पनि भयो। अनि त्यसपछि मैले I don't know, एक किसिमको कन्सियसनेसले नै भन्यो सायद, मैले ब्रेक लिएँ क्या त्यसपछि, किनभने अब प्रायः यो भनेर नै पर्दैन, सबैलाई थाहा छ म फिल्म फ्यामिलीबाट बिलोङ गर्छु। अनि त्यो काम चाहिँ एकदमै इजिली, जुन खास त्यो समयमा डिजर्भ गरिँदैन थियो कि इजिली मसँग आयो, मैले त्यो ठाउँमा उभिएर त्यो काम गर्न पाएँ। अनि सबभन्दा पिर परेको कुरा चाहिँ त्यो बेला के थियो भने जब एडिटिङ रुममा गएर छिर्यो त्यो बेलामा त्यही वर्ष रिलिज भएर अर्को दुइटा सिनेमाको, अनि पहिलोचोटि डेब्यु गरेर मैसँग एक्टर्सहरूको सिनेमा आइरहेको थियो, and they both were far better than me एक्टिङको पर्सपेक्टिभमा, पर्फर्मेन्सको कुराहरूमा होइन। अनि मलाई चाहिँ त्यहाँ क्लिक भएर मैले त्यो सिनेमा रिलिज हुनुभन्दा अगाडि नै अनि थिएटर जोइन गरेर होइन एक्टिङ सिक्नुपर्छ, क्राफ्ट बनाउनुपर्छ, आफ्नो समय दिनुपर्छ, यत्तिकै यो पायो भन्दैमा गरिहाल्ने कुरा होइन, एकदमै रेस्पोन्सिबल जब हो यो खासमा एक्टिङ गर्नु भनेको चाहिँ भन्ने एक किसिमको भाइब भइसकेपछि अनि म थिएटर जोइन गरेँ। 8 वर्ष 9 वर्ष म थिएटरमा हराएछु। अनि त्यसपछि लास्ट इयर एउटा सिनेमा रिलिज भयो बाटो रोड टु डेथ भन्ने, त्यसमा काम गर्न पाइयो। त्यसपछि यो हो, अब चाहिँ कन्टिन्युसली एक किसिमको कन्फिडेन्स पनि बिल्डअप भएको छ। एज एन एक्टर म क्यारेक्टरलाई लिएर काम गर्न सक्छु, त्यसको डेप्थ बुझ्न सक्छु या चाहिँ त्यसको आर्कहरूमा खेल्न सक्छु भन्ने खालको एउटा एक्सपिरियन्सले पनि त्यो कन्फिडेन्स दिइरहेछ। अब चाहिँ कन्टिन्यू काम गर्ने पोइन्टमा छु म पनि।
जस्तो सिनेमा क्षेत्रकै एकदमै हस्ती हुनुहुन्छ तपाईँकै परिवारमा, त्यो कुराले चाहिँ कतिको सपोर्ट मिल्छ?
सपोर्ट एकदमै नै मिल्छ। आज पनि हामी यहाँ जो जति छौँ, म आफूलाई पनि यही स्ट्रगलर्सहरूको या चाहिँ न्यू कमिङ एक्टर्सहरूकै लिस्टमा राख्छु अहिले पनि, किनभने मैले त्यो बेला जे गरेँ त्यो चिज पास्ट थियो। 8 वर्ष 10 वर्षको एउटा ग्याप भयो, त्यसपछि मैले आफ्नो ठाउँ आफ्नो स्ट्यान्ड आफैले बनाउनलाई त्यसरी मेहनत गर्न खोजिरहेको। तर त्यो गर्दा गर्दै पनि परिवारमा कोही व्यक्ति अलरेडी यो इन्डस्ट्रीमा ठुलो पोजिसनमा हुनुहुन्छ भने त्यसले दिने एउटा के भन्छ त्यसलाई पोजिटिभ एस्पेक्ट्स भनेको चाहिँ यही पनि हो। तपाईँले यहाँ मध्येमा मलाई सबभन्दा बढी प्रश्न गर्नुभयो, त्यो पनि एउटा खास त्यतिखेरको त्यो सम्बन्ध त्यो काम गराइले पनि हो। मैले यो पोजिसन यसरी चाहिँ प्राय म नयाँ थियो भने पाउँदैन थियो होला।